नमस्ते नमस्कार यहाँहरू सम्पूर्णमा लासो फ्याफुल्ला, यहाँहरूकै भाइ प्रदीप पाखरिन welcome छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। आज चाहिँ म तपाईँको माझ एउटा सानो भ्लग बनाउँदैछु, किनभने मेरो छोरो आज 23 दिन भएका छौँ। छोरोलाई आज पहिलो खोप लाउन लगिरहेका छौँ, यहाँहरूलाई पनि देखाउन चाहन्छु। यहाँ चाहिँ बाबुलाई रेडी गर्दैछौँ अब खोप लाउनलाई लिएर जानको लागि। यता चाहिँ बाबुको आमा कालीमाया, यता चाहिँ छोटे डन छ। अब रेडी हुँदैछ छोटे डन पहिलो खोप लाउनको लागि। यहाँ चाहिँ छोरो एकदम रेडी भइसकेको छ अहिले खोप लाउनका लागि। कालीमाया चाहिँ जानुहुन्न, आज हिँड्न सक्दैन, भर्खर 23 दिन भएको छ। यता छोरी भाइ चाहिँ बोकेर लाँदैछौँ, हामी सँगै हुन्छौँ। एकदम रेडी भई तन्तार अब निस्किनको लागि तपाईँहरूलाई दृश्य देखाउनेछौँ, स्वीकार्नुहोला। हामी चाहिँ निस्किसकेका छौँ घरबाट, घर चाहिँ यता छ। मेरो पेन्ट भएको छैन है गाइस। यता छोरी अगाडि अगाडि, म चाहिँ यता छु। चाहिँ निस्किसकेको छ हिँडेर, धेरै टाढो छैन, नजिकै छौँ। यताको भ्यू पनि राम्रो छ है। यता मकै भाँच्ने बेला पनि भएको छ। यतासँग हेर्नु होला, त्यो चाहिँ हाम्रो ठाउँ चाहिँ है हरियो नगरपालिका 10 नम्बर वडा है। हामी रोडमा आइसकेको छौँ। रोडमा फेरि गोबरै गोबर। चाहिँ साथीहरू हामी चाहिँ लगभग लगभग पुग्न आँटिसकेका छौँ है गाइस। साथीहरू यो दृश्य यो राम्रो छ, हरियाली देखिरहेको छ, मकै मकै छ यता चाहिँ है। यता कुनै ठाउँमा जोडेर राखिरहेको छ। लगभग हामी आइपुगिसकेका छौँ। ऊ त्यो चाहिँ पहिलो घर चाहिँ त्यो चाहिँ वडा कार्यालय हो है। आज चौतारो पनि छ। यता चाहिँ हाम्रो स्वास्थ्य चौकी। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ स्वास्थ्य चौकीमा। आधारभूत स्वास्थ्य केन्द्र हरियो नगरपालिका खोप केन्द्र। ए ल भान्जी मेरो खोइ यहाँ बस्नु, हेलो गर्नु, खोइ हेलो, खोइ हेलो गर्नु। गुड। कति किलो भएको रहेछ?
5.5 किलो।
5.5 किलो।
कति बढेछ?
ल 5.5 किलो भएको रहेछ है।
अस्ति कति थियो जन्मिँदाखेरि?
4 किलो।
4 किलो, 1.5 किलो बढेछ त।
हजुर।
ल
खोप पहिलो खोप हो।
एक महिना हस्पिटलमा लगाएको छैन।
हजुर उहाँ उसमा तपाईँको स्वस्तिक, शुभ स्वस्तिक बर्दिवास।
लाउँदैन।
बच्चाको नाम के राखेको छ?
घिर्मे दोर्जे पाखरिन।
घुर्मे।
घिर्मे मे
धुर्मे दोर्जे कति सानो नाम चाहिँ।
पाखरिन। नाम अलिक गाह्रो भयो म्याम।
दोर्जे
पाखरिन।
पाखरी।
हजुर।
अनि जन्मेको बच्चा?
बच्चा 18 गते अस्ति।
जेठको 18 गते है?
हजुर, जेठको 18 गते।
आमाको नाम?
आमाको नाम सीतामाया पाखरिन।
एउटा नयाँ बच्चा आयो, पठाइदिउँ 5 किलो।
एकैछिन है, यो बच्चा बनाएर पठाइदिन्छु ल। बुवाको नाम?
प्रदीप पाखरिन।
प्रदीप। ए बस्ने होइन त?
यहाँ चाहिँ बाबु। हजुर हजुर, हरियन दसैँ हो। बाबु कार्ड बनाउँदैछ।
छोरा होइन?
हजुर छोरा हो।
जन्मिँदा कति किलो थियो?
4 किलो।
4 किलो।
हजुर।
ल बस्नु अहिले म यहाँ बोलाइदिन्छु।
हुन्छ, हस्। बनिसकेको छ छोरो कार्ड चाहिँ। छोरो लाइनमै हुनुहुन्छ।
बनाउनु कार्ड बनाउनु त लाग्छ नि।
सानो।
यत्रो बच्चा आएर पनि भन नभए गर भनेर भन्नु मिल्दैन रहेछ।
कान्छु।
दाहिने हातको हो नि।
दाहिने उतापट्टिको होइन, दाहिने फर्का त।
अँ।
ओहो,
एक दिन त्यो तेलहरू नलाइदिनु ल।
हस्, thank you sir.
कतिवटा लगाइदिनुहुन्छ?
जाउँ।
एउटा पनि लगाएन अरे होइन?
फाइनली हामी चाहिँ छोरालाई खोप लगाएर फर्किएका छौँ। अहिले पुरै फर्किसकेका छौँ। दिदीले भाइलाई बोक्दैछ, आमा घरमा बसिरहेछ। हामी छोरो काठ, यो चाहिँ खोप काठ पहिलो। 23 दिनमै बच्चा लगभग 5.5 किलो भएछ हौ। धन्य छ, भगवान्ले रक्षा गर्नुन् बेटालाई। खोप लगाएपछि त मान्छे त रोएको थियो अघि एकछिन होइन, अब फेरि निदाइहालेछ। ल ठिक छ, फेरि हामी फाइनली घर छेउमा आइसकेका छौँ हामी। हेर्नु होला, यो चाहिँ रोड है। रोडदेखि समथिङ मेरो घर चाहिँ 30 मिटर मात्र पर्छ अगाडि, यता यहाँबाट जानुपर्छ। म चाहिँ झन्डा भएको घर हो, निलो ड्रम भन्ने घर। हामी आइसकेका छौँ। अन्त्यमा यहाँहरूलाई एउटा अपिल पनि गर्न चाहन्छु, किनकि मलाई धेरै नै सपोर्ट चाहिएको छ। यहाँहरूको साथ सपोर्ट बिना सबै अधुरो नै छ। त्यसैले यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरेर के कसो कहाँनिर सुधार्नुपर्छ, के गर्दा राम्रो हुन्छ प्रतिक्रिया दिनु होला। र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। हामी घर आइसकेका छौँ है, आइपुगिसकेका छौँ सकुशल नै।